बाली उब्जाउने हात किसान महिलालाई तपाई हामी सबैको साथ।
नमस्कार, कार्यक्रम साझा आवाजमा तपाईलाई हार्दिक स्वागत छ। म सुशीला श्रेष्ठ
अनि म सन्तोष गन्धर्व। कार्यक्रम साझा आवाजको आज सातौं भाग। आजको भागमा हामी लैङ्गिक समानता कायम गर्न महिला मात्र होइन, पुरुष र युवाको पनि महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने विषयमा छलफल गर्नेछौँ।
महिला पुनर्स्थापना केन्द्र ओरेकको सहकार्यमा सामुदायिक रेडियो प्रसारक संघ अकोर्यापद्वारा सञ्चालित सीआईएनको प्रस्तुति साझा आवाजले महिला किसान तथा ग्रामीण महिलाको नेतृत्व, अधिकार, आर्थिक आत्मनिर्भरता र समान अवसरका विषयमा नियमित सामग्री प्रस्तुत गर्दै आएको छ।
यो कार्यक्रम हरेक 15-15 दिनमा देशभरिका विभिन्न सामुदायिक रेडियोबाट यसै समयमा र बेलुकी 8 बजे पुनः प्रसारण सुन्न सक्नुहुन्छ भने सीआईएनको फेसबुक पेज सीआईएन खबर, वेबसाइट cinkhabar.com, YouTube channel CIN र टिकटक सीआईएन साझा खबरमा पनि सुनिरहनु भएको छ।
लैङ्गिक समानता कायम गर्न महिला मात्र होइन, पुरुष र युवाको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। अझ पुरुषहरूले घर, कार्यस्थल र समाजमा महिलाप्रति समान व्यवहार गर्दै हिंसा, भेदभाव र हानिकारक सामाजिक मान्यताको विरोध गर्न आजको आवश्यकता भइसकेको छ। त्यसकारण युवाहरूले समानता, सम्मान र सहकार्यको संस्कारलाई विकास गर्दै सकारात्मक सोच र व्यवहारलाई समुदायमा फैलाउन सक्छन्। पुरुष र युवाको सक्रिय सहभागिताले समान अवसर, सुरक्षित वातावरण र न्यायपूर्ण समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउँछ।
21औं शताब्दीमा पनि कतिपय ठाउँमा महिला पुरुषमाथि विभेद यथावत रहेको देखिन्छ। छोरीलाई गर्ने व्यवहार र छोरामाथि निर्भर पारिवारिक संरचनाले पनि समाज कस्तो छ भन्ने प्रश्न हुन्छ। लैङ्गिक समानता कायम गर्न पुरुष र युवाको सकारात्मक भूमिका महत्त्वपूर्ण हुन्छ। पुरुषले महिलालाई समान अवसर, सम्मान र निर्णय प्रक्रियामा सहभागिता दिनुपर्छ भने युवाले विभेद, हिंसा र असमानताको विरोध गर्दै समानताको सन्देश फैलाउन सक्छन्। दाइजो, बालविवाह, छाउपडी, लैङ्गिक हिंसा जस्ता हानिकारक परम्पराले समाजमा असमानता बढाउँदै गएको छ भने त्यसैले यस्ता अभ्यासको अन्त्य आवश्यक देखिएको छ। 2062-63को जनआन्दोलनपछि नेपालमा समावेशी महिला अधिकार, समान सहभागिता र सामाजिक न्यायका विषयमा महत्त्वपूर्ण परिवर्तन भएका छन्। यद्यपि कानुनी र सामाजिक सुधारसँगै व्यवहारमा पनि समानता स्थापित गर्न निरन्तर प्रयास नभएको भने होइन।
आज हामी त्यही समावेशिताको कुरा गर्छौं। छोरा र छोरीमाथि हुने विभेदमा कुरा गर्छौं। के परिवार अनि समाजमा दुई सन्तानमाथि गरिने विभेदको अन्त्य छैन? छ भने कसरी? कार्यक्रमको सुरुमा सिन्धुपाल्चोकको 10 नम्बर वडा सिमलेमा 5000बाट श्रीमान श्रीमतीले सुरु गरेको व्यवसाय आज 5 करोडको लगानी बन्न सफल भएको कथा प्रस्तुत गर्दैछौँ।
श्रीमान श्रीमती बीच मिलेर समान काम गरे के हुँदैन? व्यवसायमा लागेका श्रीमान श्रीमतीले सफलता पाउन के गर्ने? एकअर्काको सहारा कसरी बन्न सकिन्छ? यी सबै विषयमा आज हामीले पाथिभरा होटलका सञ्चालक सुनिता गिरी र उहाँका श्रीमान चित्रराज गिरीसँग कुराकानी गरेका छौँ।
यो हामीले सुरु सुरुमा गर्दाखेरि चाहिँ सानो एउटा लोकल कुखुराबाट सुरु गरेका थियौँ। अब एउटा लोकल कुखुराबाट पकाउन सुरु गरेका थियौँ।
एउटा
अब अहिले लगभग मैले 83वटासम्म एकैपटक कुखुराहरू एकै दिनमा 83वटासम्म लोकल कुखुराहरू बनाएर ग्राहकहरूलाई चाहिँ खुसी दिन सफल भयौँ।
एकै दिन
हामी बाँसको 3वटा कोठाको टहरा बनाएर सुरुवात गरेर यहाँ आइपुगिन्छ भन्ने कल्पना पनि गरेका थिएनौँ।
त्यही त अघि मैले सुरु भने
मेरो बुढा नि एक्सिडेन्ट हुनुभएको थियो, कोही बोल्दैन थियो। अहिले त मैले गाडी चढेर आफै गाडी चलाउँछु, ड्राइभ गर्छु। म गाउँ जाँदा सबैले नमस्ते गर्छन् मलाई, होइन? त्यति बेर मलाई त थुक्थ्यो कति मान्छेले, बिजोग यसको भनेर। त्यस्तो चाहिँ मेरो प्रत्यक्ष मैले देखाएको छु मलाई थुकेको एक दुईजना आइमी मान्छेले। अहिले गाउँमै हुन्छ उहाँहरू। तर मैले चाहिँ यही ठाउँमा म सङ्घर्ष गरेर म यही ठाउँमा चाहिँ यिनीहरूको लागि देखाएरै छोड्छु जस्तो लाग्थ्यो। अहिले मलाई साँच्चै नै मलाई नरमाइलो लाग्छ क्या त्यो क्षण सम्झिँदा।
त्यो क्षण छैन नि त बाँकी।
अहिले त आमै देख्दाखेरि सबैले नमस्ते गर्नुहुन्छ मसँगै, सबै सबै साथी अहिले त। त्यति बेर चाहिँ त्यस्तो दिक्क लाग्थ्यो। म बिहान 5 बजी उठ्थेँ, कहिलेकाहीँ अब 2-3 बजी सुतेको मान्छे 2-3 बजी मात्रै सुतेँ मैले। एउटा छाप्रो थियो मेरो सानो, अब मेरो बुढो बिरामी हुनुहुन्थ्यो, एक्सिडेन्ट भएको थियो।
अब अहिले गर्दै गर्दा मान्छेलाई चाहिँ धैर्यता गर्दै गएर त्यसलाई चाहिँ निरन्तर गरिराख्दाखेरि चाहिँ सफल हुँदो रहेछ भन्ने कुरा चाहिँ स्वयं म आफै एउटा उदाहरण हो।
त्यस्तो अवस्थामा पनि मैले केही गर्नुपर्छ भनेर आँट चाहिँ
मैले कहिले हिम्मतै हारिनँ क्या। अब 1 घन्टा सुतेपछि त मलाई कस्तो गरौँ गरौँ लाग्थ्यो, जुरुक्क उठेर काम गरिहाल्थेँ। मेरो सानै छोरी थिए, उसलाई चाहिँ मैले कोठाभित्र थुनेको थुने 24 घन्टा, किनकि बाहिर रोड थियो, कोठाभित्र थुनेको थुनेको गर्थेँ। धेरै छ सङ्घर्षको कथा। अहिले जे होस् मान्छे विदेश विदेश भन्छ नि, नेपालमा दुःख गऱ्यो भने नेपालमा जति राम्रो काहीँ पनि छैन। अहिले 16 वर्षको अवधिमा मैले 5-7 जना स्टाफ राखेको छु, काठमाडौँमा घर बनाएको छु, गाडी किनिसकेँ, तराईमा पनि जग्गा किनेको छु मैले 45 धुर।
गाडी किनिसक्नुभयो, ए होटलकै कमाइले।
ए होटलकै केही छैन अरू हाम्रो आम्दानी।
त्यो चाहिँ त्यही मेहनतै गर्नु पर्यो।
मेहनत चाहिँ एउटा मात्रै काम गर्नु पऱ्यो, त्यसलाई धेरै मेहनत गर्नु पऱ्यो क्या। त्यो त
पटक पटक बिचमा त शून्यमा झऱ्यो, चोरी भयो, भूकम्पले ढलायो,
मेरो डाका लागेको थियो एकचोटि, त्यति बेला चाहिँ मलाई पनि नबसौँ जस्तो लाग्यो।
केले सुरु गर्न मन लाग्यो?
फेरि अनि छोरी सानी चाहिँ कहाँ गएर के गर्ने, फेरि अन्त पनि जाने ठाउँ पनि थिएन।
तर कतिले त आ होस् सक्दिनँ भनेर लट्टो छाड्ने पनि गर्छ नि त।
होइन, त्यस्तो चाहिँ कहिले पनि लागेन। एकचोटि चाहिँ नगरौँ हामी काठमाडौँतिर जाउँ, यो जङ्गलमा गर्दा पनि डाका लाग्ने रहेछ जस्तो चाहिँ लाग्यो।
जस्तो विशेष गरी अब महिला दिदीबहिनीहरू जसले चाहिँ मैले के गर्न सक्दिनँ होला भनेर काम गर्न आँट नगर्ने, अझ त्यसमाथि व्यवसाय गर्न त झन् साह्रो परको कुरा होइन।
सङ्घर्ष गर्नुहोस्, दुःखका दिन त जसलाई नै आउँछ, अब सफल हुन्छ। सङ्घर्ष गरी नै राख्यो, जुन काम गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ गरिराख्नुहोस् निरन्तर, दियो भने सफल हुनुहुन्छ जस्तो लाग्छ। यस्तै उहाँहरू पनि अब लामो समय त गर्नु नै पर्छ क्या, नगरी चाहिँ हुँदैन, सफल हुन्छ जस्तो लाग्छ।
अहिले हामीले यहाँ हेर्दाखेरि देख्दाखेरि पनि तपाईँले जुन 3वटा बाँसको टहराबाट यो समय आइपुग्दाखेरि धेरै त्यो हुन्छ नि सफलता पाइसक्नु भएको छ भन्ने कुरा सजिलै अनुमान लगाउन सकिन्छ। यहाँ होटलमा खानेको भिड पनि उस्तै हुने रहेछ होइन। यो अब 3वटा बाँसको टहराबाट यहाँसम्म आइपुग्नको लागि चाहिँ तपाईँले के के गर्नुभयो त?
अब यो चाहिँ कस्तो हुने रहेछ भने अब एउटा सफल हुनको लागि चाहिँ लगातार त्यसलाई चाहिँ भनौँ न छोड्न नहुने रहेछ बिचमा। र मेरो चाहिँ सारा दाहिने हात भने पनि जे भने पनि मेरो मिसेस अहिलेसम्म उनले मलाई साथ छोडिनन्। हरेक रात दिन भनेर यसैलाई नै हाम्रो यो अब सफलताको सिँढी नै यसैलाई नै बनाउनुपर्छ, यसैले नै हाम्रो जीविकोपार्जन गर्न चाहिँ सजिलो हुन्छ भनेर हामी लगातार दुवैजनाले अहिले जस्तो यस्तो सुविधा थिएन, हामी टुकी बालेर बाँसको टहरामा पनि टुकी बालेर खाना बनाउने गर्थ्यौँ।
कतिपयले मैले त पढेकै छैन, मलाई केही आउँदैन, जान्दिनँ भनेर पनि गर्नुहुन्न नि त
पढ्नु मात्र पढ्ने होइन, हुन त म पनि पढेकै हुँ, तर पढेर मात्र होइन, पढेरै जानिन्छ। अब जस्तै मलाई केही आउँदैन थियो, हामी त झन् मेरो त माइती पूर्व तेह्रथुम हो, गाउँमा जन्म्यो गाउँमा हुर्क्यो, केही आउँदैन थियो मलाई। अहिले मलाई चाइनिज भाषा, यस्तो चाइनिज भाषा नि म बोल्छु सबै होइन, जापानिज भाषा नि बोल्छु, चाइनिज भाषा नि बोल्छु, अनि अब नेपाली भइहाल्यो, इङ्ग्लिस भइहाल्यो।
है।
काम गर्न थाले चाहिँ आफै पर्फेक्ट हुन्छ क्या। जस्तो किन गेस्ट आउँदा आउँदै उनीहरूसँग बोल्दा बोल्दै सिकेको।
कहाँ सिक्नुभयो? यहाँनिर गेस्टहरू आउँदा आउँदै सिक्नुभयो?
चोरी भयो, चोरी भएपछि अब भोलिपल्ट अब प्रहरीलाई खबर गऱ्यौँ, सबैतिर अब खोज तलास माथि जङ्गल सङ्गल सबै गर्दाखेरि यहाँ माथि डाँडामा लगेर चाहिँ त्यो विदेशी रक्सी अनि रेडबुल चाहिँ अनि चुरोटहरू पेटी पेटी नै लगाएको थियो उनीहरूले। अनि त्यहाँ बसेर खाएछन्, खान सक्ने जति खाएछन्। अब नगद पैसा पनि लिएर गए। मेरो सानो नानी थियो 3 वर्ष जतिको, त्यो नानीलाई पनि अपहरण गरेर लिएर जान्छौँ। मैले 60,000 पैसा चाहिँ धुलीखेलको पुरानो त्यो बस पार्कमा लिएर आउँछस् कि बच्चालाई पनि लिएर जाउँ भन्ने कुरो भए। अनि खुकुरीले चाहिँ घाँटीमा मेरो र मेरो मिसेसको घाँटीमा चाहिँ अब खुकुरी पेस्तोल देखाएर चाहिँ कानमा भएको
जस्तै त्यति बेला तपाईँको पसल चोरी भयो।
चोरी भयो। हजुर,
त्यो हुनुको कारण चाहिँ सुनसान ठाउँ, लाइन पनि थिएन, बिजुली बत्ती पनि थिएन, प्रहरी पनि यहाँ हुन्न थियो, बस्ती थिएन, कारण त त्यो हो नि त।
केही पनि थिएन, हुन्न थियो, थिएन।
तर अहिले त फरक भइसक्यो।
जब त्यो बेला हजुर। अनि यहाँ बन्देउमा चाहिँ प्रहरी चौकी राखेको 5-7 दिन जति भएको थियो भर्खर स्टार्टिङ गरेको। अनि प्रहरी चौकीमा चाहिँ हामीले रिपोर्ट गऱ्यौँ, उहाँहरूले अब माथि कन्ट्याक्ट गर्नुभयो, सबै खोज तलास गरेर अब चोरेर यसैले लग्यो भनेर फिक्स चाहिँ भएन। धेरैजना 27-28 जना चाहिँ पक्राउ परे। अब अनुहार चाहिँ बुर्का लगाएर आएको कारणले चिन्न सकिएन, होचा होचा तामाङ केटाहरू थिए। अनि ती केटाहरूले चाहिँ त्यो लगिसकेपछि अनि पसल पनि सबै अब खुल्लै, बाहिरबाट बल्बहरू यो बिजुलीको त्यतिखेर बल्ब पनि थिएन। अनि बाहिर चाहिँ एकजना बुढो मान्छे अहिले हामी कहीँ हुनुहुन्छ, उहाँ चाहिँ बाहिर टेबलमै सुत्नुहुन्थ्यो, सुत्ने ठाउँको अलिक समस्या थियो, अनि टेबलमै सुत्नुहुन्थ्यो।
शून्यबाट सुरु हुनुभएको तपाईँ, अलिकति कमाइ हुँदै थियो, अलि राम्रो हुँदै थियो, फेरि शून्यमा झर्नुभयो, त्यो हुँदा नि हिम्मत हारेन,
शून्य, जिरोबाट शून्यमा झऱ्यो, हारिएन। अनि जिल्ला विकास बस्थ्यो यतापट्टि साइडमा, एउटामा पसल थियो, एउटामा हामी बस्थ्यौँ। एउटा कोठामा चाहिँ जिल्ला विकासको साथीहरू बस्नुहुन्थ्यो त्यतिखेर, जिल्ला विकास। उहाँहरूले चाहिँ त्यहाँ भएको कारणले तरकारी किन्ने, मासु त्यो कुखुरा किन्ने पैसासम्म नभएर उहाँहरूसँग चाहिँ 5000 रुपियाँ सापट्टि लिएर मैले त्यहाँबाट फेरि अनि सुरु गरेँ।
फेरि सुरु गर्नुभयो,
सुरु गर्दै जाँदा अब समय चक्र भगवान्ले पनि साथ दिनुभयो, अब आफूले पनि सङ्घर्ष मेहनत पनि धेरै गऱ्यौँ।
मेहनत पनि गर्नुभयो।
मेरोभन्दा पनि यसमा मेरो मिसेसको लगानी भनौँ न रगत धेरै सिन्चेको छ, त्यसले माटोको भर ढुङ्गा, हजुर, त्यस मिलेर गर्न सकियो।
ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भने जस्तै श्रीमान श्रीमती मिलेपछि गर्न सकिने रहेछ।
अहिले भनौँ न त्यो अवस्थामा आएर यतिको सफल व्यवसाय हुनु मलाई गर्व लाग्छ।
अलिकति तपाईँलाई अब अहिले त स्थानीय सरकारले पनि व्यवसाय प्रवर्धनका लागि काम गरिरहेको छ नि त, तपाईँहरूको अब होटल व्यवसाय यहाँ स्थानीय रूपमा प्रवर्धन गर्नका लागि चाहिँ यस्तो खालको काम गरिदियोस् भन्ने खालको त्यस्तो केही छ तपाईँको चाहना?
हजुर, मेरो चाहना भनेपछि अब उहाँहरूले चाहिँ गरि नै राख्नु भएको छ होइन, अझै पनि उहाँहरूले चाहिँ सुधार गर्नुहुन्छ भन्ने मलाई आशा छ।
कस्तो खालको सुधार चाहनुहुन्छ?
सुधार भन्नाले अब जस्तै बन्देउबाट यता लागेपछि एउटा बोर्ड चाहियो, यो ठाउँ अब पर्यटकीय ठाउँ नै भयो स्थलहरू, अब जस्तै मान्छे बाइक रोक्छ होइन, बाइक रोकेर एकछिन बस्ने, ल ओहो कस्तो राम्रो रहेछ भनेर बस्ने ठाउँ पनि राम्रो देख्यो भने उनीहरू रोकेर बस्छ नि त।
तपाईँलाई यो चाहिँ कुरा भन्न पाएदेखि हुन्थ्यो भन्ने त्यस्तो छ?
खासै त्यस्तो छैन। अब मेहनत र सङ्घर्ष गर्न सक्ने मान्छेले विदेशी भूमितिर चाहिँ नजर नलगाउनुहोस्। अब स्वदेशमा आफ्नै ठाउँमा बसेर आफ्नै ठाउँलाई खनी खोर्सी गरेर अथवा आफ्नै ठाउँमा चाहिँ केही गर्छु, व्यवसाय नै गरे पनि या अरू केही गरे पनि आफ्नै ठाउँलाई चाहिँ मलजल गर्न सक्ने हो भने पैसा कमाउनको लागि 1-1.5 लाख 2 लाख कमाउनको लागि विदेशमा पैसा खर्च गरेर जानु आवश्यक छैन। म चाहिँ त्यही सजेसन दिन चाहन्छु।
सुरुमा सानो लगानी भए पनि मेहनत, सिप र उचित व्यवस्थापन भए राम्रो आम्दानी लिन सकिन्छ भन्ने गतिलो उदाहरण थियो यो जोडीको। यसले श्रीमान श्रीमती बीचको कामको समानता, एक अर्काको सहारा तथा आँट र धैर्यता दुवै प्रस्तुत गर्न सकिए केही गर्न असम्भव छैन भन्ने प्रश्न देखाएको छ।
महिला र पुरुषले समान काम र जिम्मेवारीमा समान अवसर पाउँदा एकअर्काप्रतिको सम्मान र सहकार्य बढ्छ। समान कामका लागि समान व्यवहार र अवसरले महिलामा आत्मविश्वास, क्षमता र नेतृत्व विकास गर्न मद्दत गर्छ। घर, कार्यस्थल र समाजमा जिम्मेवारीको समान बाँडफाँडले लैङ्गिक विभेद घटाउँदै आत्मनिर्भरता र समतामूलक समाज निर्माणमा सहयोग पुर्याउँछ।
नमस्कार, मेरो नाम सुनिता बान्ना सापकोटा। मेरो घर मेलम्ची नगरपालिका 11 गर्नुपर्छ पुरुषले पनि घरको काम, किन भन्दा पुरुषले घरको काम गर्नु भने हामीहरू महिलाहरूलाई पनि धेरै सजिलो हुन्छ। किनभने पुरुषले, अब म पनि एउटा रोजगारी नै हो, मेरो श्रीमानले पनि मेरो काममा धेरै सपोर्ट गर्नुहुन्छ, त्यस कारणले गर्दाखेरि मलाई पनि धेरै सजिलो भइरहेको छ। त्यसैले पुरुषले घरको काम गर्नुपर्छ। छोराछोरीमा भेदभाव गर्नुहुन्न। अहिले छोराछोरी एकै समान नै हुन्, त्यसैले छोराछोरीमा भेदभाव हुनुहुन्न। छोरीलाई नै उच्च शिक्षा दिनुपर्छ, किनभने भोलि भविष्यमा छोरीले पनि केही गर्न सक्छिन्, त्यही भएर छोरा र छोरीलाई समान व्यवहार गर्नुपर्छ। महिलाहरूलाई धेरै यातनाहरू नदिने होइन, जाँड रक्सी खाएर आएर घरमा बुढीलाई छोरछोरीलाई तनाव कुटपिटहरू नगर्ने, उहाँहरू शिक्षित हुनुभयो भने समाज नै परिवर्तन हुन्छ।
मेरो नाम कमला सापकोटा, मेलम्ची टार। महिला पुरुष बराबरी हो, तर मेरो श्रीमानले चाहिँ मैले भाँडा माझेँ भने उहाँले पखाल्नुहुन्छ, मैले तरकारी पकाएँ भने उहाँले भात पकाउनुहुन्छ। हाम्रो चाहिँ बराबरी गर्छौँ। छोराछोरीलाई समान अवसर दिनुपर्छ, अझ छोरालाई भन्दा पनि बढी छोरीलाई दिनुपर्छ जस्तो लाग्छ मलाई त। उनीहरूलाई अब पढाएर लेखाएर आफ्नो खुट्टा उभिन सक्ने पारेर पठायो भने अर्का घरमा गएपछि पनि उनीहरूले आफ्नो केही गरेर खान सक्छन् जस्तो लाग्छ मलाई। पढे लेखेको बुझेको हुन पर्यो। अब उहाँहरूले अब घरमा त्यति हिंसा गर्नु भएन, अब त्यस्तो बुझ्नुपर्छ, पढे लेखेको भएर बुझ्ने हुनु पर्यो। तर मेरो चाहिँ बुझ्ने हुनुहुन्छ होइन, सबैको त्यस्तो नहुन नि सक्नुहुन्छ। अब कतिको ए कतै हिँड्न हुँदैन, कोहीसँग बोल्न हुँदैन भनेर अब त्यस्तो गर्ने नि हुनुहुन्छ, तर त्यस्तो गर्न हुँदैन। अब महिलाले नि अब बोल्न नि हुन्छ, हिँड्न नि हुन्छ। अब महिला भनेर चाहिँ घरभित्रैको काममा मात्रै दबिएर बस्नुपर्छ भन्ने नि छैन। अहिले अब सबै महिला पुरुष बराबरी भएर बुढाबुढी हिँड्न नि मिल्छ के, हिँड्ने बुढाले मात्रै हिँड्न पर्छ, बुढीले चाहिँ हिँड्नु हुँदैन भन्ने चाहिँ यो चाहिँ राम्रो होइन।
नमस्कार, म विदुर सापकोटा, घर मेलम्ची टार। मेरो विचार पुरुषले घरको काम 80% गर्नुपर्छ। किन महिलालाई सबै काममा जोताउनु पनि हुँदैन, उसलाई उहाँको काम भने सबै उहाँ महिलाले मात्रै गर्ने पनि होइन, आफूले सकेको आफूले जानेको काम महिलालाई पनि हामीले साथ र सहयोग गर्नुपर्छ। म चाहिँ मेरो घरमा 80% काम म आफै गर्छु। मेरो घरमा मेरो बच्चा 4वटा, मेरो छोरी 3टा, छोरा एउटा। मैले छोरालाई भन्दा छोरीलाई बढी अवसर समान व्यवहार गरेको छु। छोरीलाई उच्च शिक्षादेखि लिएरबाट पढाउने, यताउति गराउने, खर्च बर्चदेखि सबै कुराहरू मैले छोरालाई जति गरेको छु छोरीहरूलाई पनि त्यति नै गरेको छु र अहिलेसम्म उच्च शिक्षा हासिल गरिरहेको छन् मेरो छोरीहरूले, समान व्यवहार गरेको छु। चेतना विकास हुनु पर्यो, महिलामा पनि अब तपाईँको सशक्तिकरण हुनु पर्यो। हामी पनि पुरुष सरह हौँ, हामीले हेप्नु हुँदैन, हामी पनि के गर्न सक्छौँ भन्ने कुराहरू महिलामा जागरुक हुनु पर्यो र पुरुषले पनि महिलालाई महिला हो, हामीले थिचोमिचो गर्नुपर्छ, यसलाई अन्याय गर्नुपर्छ भन्ने कुराहरू चाहिँ गर्नु हुँदैन। चेतनाको विकास हुनुपर्छ।
लैङ्गिक समानता महिला र पुरुषबीच समान व्यवहारमा मात्र सीमित हुँदैन। यसले परिवार, समाज र राष्ट्रको समग्र विकासमा सकारात्मक प्रभाव पार्छ। समान अवसर र सहभागिताले महिलाको क्षमता उपयोग भई आर्थिक विकासमा योगदान बढाउँछ। निर्णय प्रक्रियामा महिला र पुरुषको समान सहभागिताले पारदर्शिता, जवाफदेहिता र सुशासनलाई बलियो बनाउँछ। परिवारमा समान जिम्मेवारी र सम्मानले आपसी विश्वास, शान्ति र बालबालिकाको राम्रो भविष्य सुनिश्चित गर्न सहयोग गर्छ। त्यसैले लैङ्गिक समानता समतामूलक, समृद्ध र सुशासित समाज निर्माणको आधार हो।
यसका लागि समाजले कस्तो भूमिका खेल्न सक्छ? समाजमा भएको महिला पुरुष बीचको लैङ्गिक असमानताका सवालमा एउटा विधायिकाले के गर्न सक्नुहुन्छ? सांसद नितु कुमारी कर्णको तराईमा रहेको लैङ्गिक विभेद, छोराछोरी बीच हेर्ने दृष्टिकोण र पछिल्लो समय देखिएको परिवर्तनको कुरा सुनौ।
विडम्बना छ, छोरीहरू जन्मिन्छन् एक ठाउँमा अनि जन्मस्थल एक ठाउँमा हुन्छ, कर्मस्थल अर्को ठाउँमा हुन्छ। अब मेरो कर्मस्थल त महोत्तरी हो, महोत्तरीको सुगा मेरो घर त्यहाँ छ। त्योभन्दा पनि मेरो अझ पढाइ लेखाइ यो राजनीतिक यात्रा सुरुवात सबै जनकपुरबाट भएको। त्यो कारणले अब मैले आफ्नो क्षेत्रको महोत्तरी 3 नम्बर क्षेत्रबाट म प्रतिनिधित्व गर्छु। महिलाका मुद्दाहरू छन्, महिलाहरू जुन अहिले एकदमै महिला दहेजको कारण होस् अथवा अन्य विभिन्न कारणले होस्, महिलाहरू जुन यो उसमा के भन्छ धेरै समस्यामा परिरहेका छन्, उनीमाथि हुने हत्या हिंसाहरू जुन छ, खास गरेर घरेलु हिंसाहरू पनि छ, तिनीहरू सम्बन्धमा चाहिँ काम गर्न पाए हुन्थ्यो। र अर्को कुरा सबैभन्दा महत्त्वपूर्ण उपसभामुखसँग मेरो चाहिँ एउटा मुद्दामा एकदमै अहिले भइरहेको छ, उहाँले पनि म तपाईँलाई सहयोग गर्छु, हामी सबै मिलेर गरौँ भन्नुभएको छ। दहेज कस्तो छ भने दहेजले पनि बाहिर देख्दा छैन, तर अहिले पनि दहेजको कारणले थुप्रै महिलाहरू ज्यान गुमाउनु पर्ने अवस्था छ। थुप्रै महिलाहरू पीडित छन्।
जस्तो अब यो जति पनि तपाईँले योजना बनाउनु भएको छ नि, यसको लागि अब कानुनी रूपमा हामीसँग कतिको पर्याप्त छ कि छैन, अथवा अझै थप बनाउनु पर्ने हो कि?
हजुर, कानुनी रूपमा पर्याप्त छैन, कानुन बनाउनु पर्छ। म एउटा कानुन समितिमा पनि कानुन समितिको सदस्य भएको नाताले यो पर्याप्त छैन, किनभने दहेज लिने र दिने दुइटै अपराधी हो भन्छु म जहिले पनि। त्यसको निम्ति कानुन पर्याप्त मात्रामा छैन। अब कानुन बनाउने भनेपछि त एकजनाले बनाएर त हुँदै हुँदैन। त्यो त अब समग्र संसदको जुन हाम्रो प्रतिनिधित्व छ, मधेस होस् अथवा सबै ठाउँमा होस्, यो दहेज सबै ठाउँमा छ, मधेस मात्रै देखिएको मात्रै हो, तर सबै ठाउँमा छ, डाइरेक्ट इन्डाइरेक्ट होइन। त्यसैले यसलाई कसरी हामीले यसलाई पनि समाधान गर्न सकौँ। अहिलेसम्म आइएनजिओ एनजिओले धेरै काम गरे कि, तर पनि एकदम अझै पनि पढे लेखेका परिवारमा पनि दहेजले एकदमै नराम्रो तरिकाले जरो गारेको छ यसलाई।
अब यो जुन ज्वरो गारेर बसिराखेको छ नि, यसलाई निर्मूल पार्नको लागि अहिलेसम्म कोसिस नभएको होइन।
हजुर
तपाईँले भने जस्तै जति धेरै शिक्षित त्यति धेरै दाइजोको हामीले घटना र खबरहरू सुन्छौँ, विशेष मधेसमा।
हजुर हजुर,
त्यो बुवा आमालाई अहिले पनि किन त्यो असुरक्षाको महसुस हुन्छ कि मैले ज्वाइँको लागि छोरीभन्दा पनि ज्वाइँमा बढी ध्यान गएको जस्तो हामी घटना विवरणहरूमा देख्छौँ कि मैले धेरै सम्पत्ति दिएन भने, अथवा मैले धेरै माया गरेन भने, मैले धेरै त्यो प्रकारको मागहरू पूर्ति गरिदिएन भने छोरीले दुःख पाउँछ भन्ने कुरा चाहिँ।
त्यही त यो पहिलादेखि अलिकति यस्तो समस्या हुँदै आयो, त्यो डर त हो। तर मलाई के लाग्छ भने यो चेतनाकै कमी हो क्या। शिक्षित परिवारमा पनि होइन, छोरी शिक्षित भइसक्यो, छोरी आफू गर्न सक्ने भइसक्यो, मैले किन दहेज दिने? त्यो एउटा छोरीमा पनि र छोरीको बुवामा पनि हुनु पर्यो, दुवैजना चेतनशील हुनै पर्छ। यो चेतनाकै कमी छ के अभिभावकमा।
त्यो अझै कमी छ। यसलाई कसरी हामीले गर्न सक्ने भने अब यसको योजना बनाउनै पर्ने हुन्छ। पढेलेखा परिवारमा पनि हामीले देखिरहेछौँ, जस्तो छोरा पक्षबाट पनि डाइरेक्ट प्रत्यक्ष नमाग्ने, अप्रत्यक्ष रूपमा यो खर्च गरिदिनु पर्यो, यस्तो खर्च गरिदिनु पर्यो, उस्तो खर्च गरिदिनु पर्यो। त्यो छोरी किन किन छोरीको बुवामा अझै पनि भित्रदेखि वास्तवमा तपाईँले भने जस्तै भयभीत हुनुहुन्छ कि मेरो छोरीलाई त्यहाँ गइसकेपछि मेरो छोरीलाई यिनीहरूले दुःख दिने हो कि, यही कारणले यातना दिने हो कि, मेरो छोरीलाई दुःख भोग्नुपर्ने हो कि, त्यो भित्रदेखि एउटा अझै पनि जुन बसिराखेको छ त्यो निकाल्न जरुरी छ।
त्यसो भए चेतना जगाउन आवश्यक छोरा र छोराको परिवारमा हो कि छोरीको तर्फबाट पनि त्यो कुरा चाहिँ दिन हुँदैन अथवा दिन पर्दैन भन्ने खालको त्यो बुझ्न आवश्यक
दुइटै परिवारमा हो, दुइटै परिवारमा। म त अझ के भन्छु अब भने छोरा र छोरी दुवै चेतनशील हुनु पर्यो। जस्तो उदाहरणको निम्ति मेरो विवाहमा मैले भने मेरो बुबालाई, जो केटाले मसँग आदर्श विवाह गर्छ म उसँग बिहा गर्छु।
के हो, कस्तो हो यो आदर्श विवाह?
आदर्श भनेको यो पहिला दहेजको चलन थियो होइन, अब यो 100जना जन्ती लाने अनि 100जना जनतालाई एकदमै राम्रोसँग व्यवस्थापन हुनु पर्यो भनेको पनि अप्रत्यक्ष रूपमा दाइजोकै कुरा त हो नि। खर्च बेहोर्न सक्छ सक्दैन होइन, त्यो थाहा छैन, तर उसको निम्ति व्यवस्थापन चाहिँ हुन पर्यो। र अझ मधेसमा के थियो भने दुई छाक खुवाउनु पर्ने, बेलुका पनि भोलिपल्ट पनि होइन। यस्ता कुराहरू हुँदै गर्दा अनि मलाई चाहिँ दिक्क लाग्थ्यो। अनि अब छोरीलाई दिने बेलामा यति सुन दिनु पर्यो, यति साडी दिनु पर्यो, अनि सामान दिनु पर्यो, भाँडाकुँडा दिनु पर्यो। अनि मलाई चाहिँ यो सब देख्दा देख्दा एकदमै आफूलाई चाहिँ म चाहिँ व्यक्तिगत बच्चैदेखि एउटा विद्रोही किसिमको बच्चा भएको हुनाले मैले चाहिँ त्यसरी नै राखेको थिएँ। र संजोगवश बुवा त्यसरी केटा एक्सेप्ट पनि भयो होइन, जस चिनजानकै केटामा, अनि त्यो परिवारमा कुरा पनि भयो। जम्मा 35जना जन्त, जम्मा 35जना। अनि मैले यो सानो औँठी, सानो औँठी मात्रै लगाएर गएँ र अब साडी सम्बन्धित रिलेटिभहरू दुई चारजना दिनुभएको थियो, त्यति लिएर गएँ। मलाई चाहिँ त्यसपछि मलाई मतलबै भएन। तर म घरमा गइसकेपछि मेरो सासूले पनि मलाई धेरै माया गर्नुभयो। समाजले आएर भन्ने रहेछ, के के दियो दाइजो सोध्ने रहेछ क्या। अनि सासूले के भन्नुहुन्थ्यो भने, मलाई बुहारी पुगे आयो भइहाल्यो नि, राम्री बुहारी छ, सबै चिज बुझ्ने छ, गर्ने छ, मलाई दाइजो चाहिएन भनेपछि मलाई कति गौरव लाग्थ्यो, सम्मान लाग्थ्यो। त्यसरी नै जस्तो मेरो छोरी छ, म अरूलाई किन उदाहरण दिनु, मेरो छोरी छ, मेरो छोरीलाई मैले पढाइरहेको छु, छोरा सरकमा केही कमी गरेको छैन, मलाई पनि बुवा आमाले कमी गर्नु भएन। मैले छोरीलाई पनि म मेरो छोरीसँग जो बिहा गर्न आउँछ मैले त्यसरी नै बिहे गर्ने, एकदम सिम्पल सिम्पल आदर्श भनेको त एकदमै सामान्य तरिकाले, धेरै खर्चिलो नगर्ने, खर्च नगर्ने, खर्चले नै हो सबैभन्दा उ गर्ने होइन, खर्च नगर्ने धेरै।
त अब कसैले चाहिँ त्यसरी बुहारीलाई पनि छोरीको जस्तो माया गर्ने अथवा ज्वाइँलाई पनि छोराको जस्तो माया गर्ने पाउने, अनि कसैले चाहिँ दाइजो नै ल्याएन भनेर मारपिट अथवा यातना दिएका घटनाहरू आउने, यो कस्तो परिवार कस्तो समाज भन्ने कुरा महत्त्वपूर्ण रहेछ।
त्यो चेतनाकै कमी छ कि। त्यसरी मैले अघि हजुरलाई के भन्न थालेँ भने, जसरी मैले गरेँ त्यस्तै यदि समाजमा 10जना छोरीले गर्यो भने र केटाको पक्षले पनि 10जना गर्यो भने त त्यो कम हुँदै जान्छ नि त, सबै सजग हुँदै जान्छ नि।
त्यो खालको अभ्यास अहिले सुरु भएको छ कि छैन?
छैन, खासै सुरु भएको छैन। अहिले एउटा अभ्यास के भइरहेछ भने, तर त्यसले खासै प्रभाव परेको छैन। विवाह पञ्चमीमा हजुरहरू न्युज बनाउँदा सुन्नुभयो होला, सामूहिक विवाहको प्रचलन सुरु भएछ। त्यसमा 200, 300, 500सम्म पुग्दो रहेछ विवाह गर्ने जोडीहरू। त त्यो विवाह पनि त्यस्तै हुँदो रहेछ, एकदमै सिन्दुरले मात्रै दुला दुलै आउने, दुवै पक्षबाट दुईजना चारजना गरेर आउने, अनि एकै ठाउँमा राखेर त्यो विवाह हुँदो रहेछ। त्यो पनि एउटा त्यसको निम्ति मलाई लाग्छ त्यसले पनि अलि प्रभाव पार्ला कि समाजमा।
अहिले पनि समाजमा लैङ्गिक समानता पूर्ण रूपमा स्थापित हुन सकेको छैन। यसको मुख्य कारण पुराना पितृसत्तात्मक सोच, हानिकारक परम्परा, छोरालाई प्राथमिकता दिने प्रवृत्ति, शिक्षा र रोजगारीमा असमान अवसर तथा महिलाको निर्णय प्रक्रियामा कम सहभागिता हो। घर परिवारदेखि कार्यस्थलसम्म हुने भेदभाव, हिंसा र समान काममा असमान व्यवहारले पनि विभेदलाई निरन्तरता दिएको छ। कानुनी व्यवस्था सुधार भए पनि सोच र व्यवहारमा परिवर्तन ल्याउन परिवार, पुरुष, युवा र समुदाय सबैको सक्रिय भूमिका आवश्यक छ।
यो सँगै आजलाई कार्यक्रम साझा आवाजको समय सकिने लागेको छ।
आजको कार्यक्रम सुनिसकेपछि तपाईँको मनमा उठेका प्रश्न, जिज्ञासा वा कुनै विचार भए हामीलाई पठाउन वा लेख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो इमेल ठेगाना हो sajhakhabar@gmail.com। आइभीआर नम्बर 015268646मा फोन गरेर आफ्नो विचार रेकर्ड गर्न सक्नुहुन्छ। हाम्रो Facebook community information network CIN, YouTube CIN channel र टिकटक सीआईएन खबरमा पनि मेन्सन गर्न सक्नुहुनेछ।
कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद। हामी कार्यक्रम साझा आवाज लिएर अबको 15 दिनमा पुनः यसै समयमा फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक साथी राजेन्द्र रिजाललाई धन्यवाद दिँदै रेडियो कार्यक्रम साझा आवाजबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।